तपाईँले देख्नु भएको छ यति बेला जेनजी आन्दोलनमा जुन भाइरल जुत्ता थियो, त्यो जुत्ता भएको व्यक्ति दर्शकबिन, भाइरल व्यक्ति यति बेला दर्शकबिन पुनः गृहमन्त्रीमा सुदन गुरुङ दर्शकबिन फर्किसकेपछि उहाँलाई सम्मान गर्नको लागि दर्शकबिन, खुसी व्यक्त गर्नको लागि दर्शकबिन गृह मन्त्रालय आइपुग्नु भएको छ। जुन तपाईँले देख्नु भएको छ, हेर्नुहोस् यहाँ।
जोस जाँगरका साथ अरूले गर्न सक्ने अहिले देखिएको छैन। भोलिका दिनमा कोही देखिनुहुन्छ भनेपछि उहाँलाई पनि स्वीकार्छौँ हामी।
दर्शकबिन सुदन गुरुङ 48 दिनपछि पुनः गृहमन्त्रीको दर्शकबिन पदमा फर्किँदै हुनुहुन्छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यो गृह मन्त्रालयको यो बैठक हल।
आएका छौँ। थियो र अहिले रिइन्ट्री हुँदै गर्दाखेरि तपाईँहरूको अपेक्षा उहाँसँग के छ?
अपेक्षा भनेको जुन स्पिडले उहाँ आउनुभएको थियो, जुन जोसका साथ पहिलो दिनदेखि लाग्नु भएको थियो होइन, त्यही जोसका साथ फेरि पनि देखिनुहुन्छ भन्ने हामीलाई अहिले एकदमै आशा छ।
तर अलि बढी कडा हुँदाखेरि, अलि बढी आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँदो रहेछ भन्ने पनि देखियो नि फेरि।
होइन, आक्रामक हुँदाखेरि अप्ठ्यारो आउँछ भन्दा पनि अब केही कुराहरू प्रक्रिया नमिलेर पनि हुनसक्छ जस्तो मलाई लाग्छ होइन। अब त्यसलाई चाहिँ अब प्रक्रियागत हिसाबले होइन, डिपली गएर जाँदाखेरि चाहिँ कुनै पनि अप्ठ्यारो आउँदैन र प्लस आफू ठिक हुनु पऱ्यो, आफू सही हुनु पऱ्यो, केही पनि अप्ठ्यारो आउँदैन।
उहाँले आफ्नो बानीमा के के सुधार गर्नुपर्छ होला अब?
धेरै जस्तो छ नि त, एकजना बहिनीको त खुट्टा अब एक्सिडेन्ट वडा अध्यक्षले गरेको के सुदन गुरुङजीले गृहमन्त्री हुँदाखेरि नै यो समस्या समाधान गर्छन् त?
हजुर। हजुर हजुर। यस्तो छ, अब गर्नुहुन्छ हुँदैन उहाँको हातमा पनि छ पहिला कुरा त होइन। मैले उहाँको हरेक कामको 100% ग्यारेन्टी त मैले लिन सक्दिनँ होइन। तर पनि कस्तो भन्दाखेरि मैले अघि पनि भनिसकेको थिएँ होइन, माइती घरमा जुन बेला सुदन गुरुङज्यू चाहिँ गृहमन्त्री हुँदै गर्दाखेरि माइती घरमा गएर पीडितहरूको कुरा आफैले सुनिदिनु हुँदै गर्दाखेरि चाहिँ तपाईँको आज सुदन गुरुङज्यूले जब राजीनामा दिएको बेलाको समयमा चाहिँ सरकार पक्षबाट कोही पनि नगइदिनु भएको र उहाँहरूको पीडा नसुनिदिनु भएको कारणले गर्दाखेरि चाहिँ सुदन गुरुङमा मैले धेरै आश गरेको छु। त्यही भएर उहाँले गरिदिनुहुन्छ भन्ने पनि मलाई भरोसा पनि छ।
48 दिनपछि गृहमन्त्री पुनः आफ्नो पदमा फर्किँदै हुनुहुन्छ, गृहमन्त्री बन्दै हुनुहुन्छ। अब यो सरकारको जुन स्पिड अब कति होला, के होला त?
स्पिड त मैले भन्नुभन्दा पनि तपाईँहरूले आफैले पनि देख्नु भएको होला, जुन गृहमन्त्री उहाँ हुँदै गर्दाखेरि उहाँको स्पिड त विदिन अब त्यो विकेट चाहिँ मलाई थाहा छैन लिस्टमा को को हुनुहुन्छ होइन, फर्स्ट लिस्टमा को आइपुग्नुहुन्छ, नम्बर वानमा को पर्नु भएको छ भन्ने कुरा त उहाँलाई नै थाहा होला।
अब विकेट कसको झर्छ, कसको विकेट झर्नेवाला छ अब बताउनुहोस् आज?
तर विकेट झर्दै चाहिँ गर्छन् भन्ने कुरा यति चाहिँ म एकदम विश्वस्त छु, धेरै खुसी छु हजुर, धेरै धेरै खुसी छु एकदमै।
तपाईँ खुसी हुनुहुन्छ होइन? भनेपछि अब गृहमन्त्री वास्तविक रूपमा चाहिँ सुदन गुरुङ फर्किसकेपछि अब पक्कै पनि यो सरकारको रफ्तार बढ्नेवाला छ।
हजुर बढ्नेवाला छ, एकदम एकदम उहाँको रफ्तार बढ्नेवाला छ। र जति पनि उहाँलाई काम गर्न नदिने सिनेरियोहरू बनाइएको थियो त्यसको एउटा एक्जाम्पल त अहिले उहाँको जुन क्लिन चिट आइसकेको छ होइन, त्यसले नै प्रुभ गरि नै हाल्छ। र अब अर्को यसमा भन्दै गर्दाखेरि चाहिँ के हो भन्दाखेरि हामी नेपाली जनताको हाम्रै नराम्रो बानी चाहिँ के छ भने कोही व्यक्ति बोले पनि प्रब्लम छ, नबोले पनि प्रब्लम छ होइन। कसैले काम गर्दै गर्दाखेरि केही समय काम गर्न दिनुपर्छ। र त्यति भन्दै हस्, धन्यवाद।
सुदन गुरुङले सुधार गर्नुपर्ने बानीहरू चाहिँ अब त्यस्तो केही पनि देख्दिनँ म अहिले होइन। पहिलो कुरा त म तपाईँलाई स्पष्ट के पार्न चाहन्छु भने कोही पनि मान्छे केही कुरामा पनि परिपक्व सबै भरिपूर्ण हुँदैन होइन। कोही मान्छेमा केही न केही कमी हुन्छ, कोही कमजोरी हुन्छ, त्यो भनेको आफूले स्वीकार गरेर बिग्रेका कुराहरूलाई सपार्दै सच्याउँदै लिने कुराहरू हो होइन। केही कुराहरूलाई सल्लाह सुझावलाई पनि अँगाल्दै लिने कुराहरू हो। अब अहिले भर्खरै झट्टै सुधार्नुपर्छ भन्ने कुराहरू म केही पनि देख्दिनँ त्यस्तो।
अब जसरी फेरि होइन जेनजीहरूलाई तपाईँलाई के कस्तो सहयोग भएको थियो र अब उहाँ बाहिर हुँदाखेरि के कस्तो अप्ठ्यारा भयो, अहिले के छ अवस्था भयो त्यो बताइदिनुहोस्
कतिको नजिक हुनुहुन्छ? एक्सिस त धेरै राम्रो छ जस्तो देखिन्छ होइन?
तपाईँहरूको घाइतेहरूको, विशेष गरी जेनजी घाइतेको कुरा
एक्सिस मैले अघि पनि भनिसकेँ, हामी सडकबाट सँगै हिँडेको हो। अब सडकबाट गुन्जेका प्रतिध्वनिता भएका आवाजहरूलाई चाहिँ उहाँले चाहिँ हाम्रो एउटा पुल हुन्छ नि, एउटा पुल माध्यम यताको खोलालाई उतासम्म जोड्ने एउटा हिँड्ने बाटो बनाउने एउटा पुल हुन्छ नि, पुलको माध्यम गर्नुभयो, अरू केही पनि छैन उहाँले।
सुदन गुरुङ गृह मन्त्रालयमा नहुँदाखेरि कतिको अप्ठ्यारो भोग्नु पर्यो तपाईँहरूले?
अप्ठ्यारो त त्यति जे होस् अलिकति उहाँ भएको जस्तो चाहिँ अनुभूति भएन, तर धेरै गाह्रो चाहिँ थिएन।
उहाँको कमब्याकलाई कसरी लिनु?
कमब्याकलाई एकदमै धेरै खुसीका साथ, एकदम कस्तो तरिकाले भनौँ म यसलाई एक्सप्लेनै गर्न सक्दिनँ, एकदमै खुसी छौँ हामी, एकदमै उत्सुकता छौँ। म मात्रै होइन कि मेरो युवा साथीहरू, जेनजी साथीहरू, मलाई जेनजी साथी मात्रै होइन, युवा बुढाहरू जसले सुदन गुरुङलाई चिन्नुहुन्छ उहाँहरू सबै खुसी हुनुहुन्छ।
सबैले चाहिएको।
सुदन गुरुङ सबैलाई चाहिएको छ, सुदन गुरुङ आउनै पर्छ भन्ने।
त्यसो भए आज उहाँलाई स्वागतको लागि गृह मन्त्रालय पुग्नु भयो होइन?
एकदम स्वागतको लागि उहाँलाई अब उहाँले भन्नुभएको छ खादा माला बधाई दिन केही नआउनु होला, तर पनि म टाढेदेखि भए पनि बधाई दिउँला भनेर चाहिँ आइपुगेँ।
खादामाला बोक्नु भएको छैन?
छैन, केही पनि छैन बोकेको।
ए, उहाँले स्वीकार्नुहुन्छ
आउनुपर्ने के छ?
राजीनामा दिनुभयो होइन, अब प्रश्न त योभन्दा पछि पनि उठ्लान्, यो राजीनामालाई कसरी लिनुभयो र फेरि
मैले अघि पनि भनिसकेँ, यो राजीनामा भनेको अब आफ्नो कारोबारको हिसाबले, आफ्नो लगानीको हिसाबले केही कुराहरूमा चाहिँ अब हिसाबीका कारणले होइन, विवादात्मक कुराहरू बिचमा आएर होइन, अब यो चाहिँ कसैले उहाँलाई राजीनामा देखिदिए भनेर भन्न लगाएको होइन कि उहाँले आफ्नो नैतिकताको आधारमा यो कुरा पनि बुझ्नुपर्छ कि उहाँले एउटा ऐतिहासिक कुरा पनि गर्नुभएको छ क्या। यति ठुलो गरिमामा गृहमन्त्री जस्तो पदमा बसेर राजीनामा सजिलै कसैले दिन्छ?
दिँदैन।
हेर्नु भएको छ नि, पुरानो दलको हिस्ट्रीहरू हेर्नु भएको छ नि, सदनमा हानाहान हानाहान थापाथाप, सडकमा आन्दोलन त्यस्तै हुँदाखेरि पनि लिसो चिपे जस्तै चिप्किने व्यक्तिहरू पनि हुनुहुन्थ्यो, तर उहाँले नैतिकताका हिसाबमा मलाई निष्पक्ष रूपमा छानबिन गर्नुहोस्, म राजीनामा दिन्छु भनेर राजीनामा दिनुभएको ऐतिहासिक कुरा हो नि त यो कुरा।
अब
पुनः सुदन गुरुङ गृहमन्त्री भएसँगै धेरै जेएनजी युवाहरू, दर्शकबिन घाइतेहरू, अभियन्ताहरू यति बेला सुदन गुरुङलाई दर्शकबिन बधाई दिनको लागि सिधै गृह मन्त्रालयमा दर्शकबिन आएका छन्। र जुन जेएनजी आन्दोलनको बेला निकै नै भाइरल भएको जुन जुत्ता छ, जुन जेएनजी आन्दोलनमा घाइते भएका प्रकाश बोहरा, उहाँ पनि दर्शकबिन सुदन गुरुङ पुनः गृहमन्त्रीमा कमब्याक भइसकेपछि बधाई दिनको लागि सिधै गृह मन्त्रालय दर्शकबिन आइपुग्नु भएको छ। यति बेला पुनः गृहमन्त्री सुदन भइसकेपछि सबैभन्दा धेरै चाहिँ जेएनजी युवाहरू खुसी देखिन्छ। दर्शकबिन, तपाईँलाई हामीले निरन्तर दर्शन देखाइरहेका छौँ गृह मन्त्रालय बाहिरको दृश्य। 48 दिनपछि सुदन गुरुङ गृहमन्त्रीको रूपमा दर्शकबिन पुनः कुर्सीमा फर्किँदैछन्। सबैभन्दा धेरै खुसी चाहिँ जेएनजी युवाहरू, घाइतेहरू दर्शकबिन छन् र त्यसमा चाहिँ प्रकाश बोहरा जो जेएनजी आन्दोलनको बेला भाइरल भएको जुन जुत्ता थियो उहाँ पनि दर्शकबिन आइपुग्नु भएको छ। उहाँलाई बधाई दिनको लागि।
आज सुदन गुरुङ पुनः गृह मन्त्रालयमा फर्केर आफ्नो कार्यभार सम्हाल्दै हुनुहुन्छ।
हजुर,
जेनजीको रगतले न्याय पायो भन्ने पनि एउटा भाष्य निर्माण भइरहेको छ।
हजुर,
कस्तो अनुभव भइरहेछ हजुरलाई?
एकदमै खुसीको अनुभूति भइरहेछ। हामी सडकबाट सङ्घर्ष गर्दै हामी सडकमा सँगै थियौँ होइन, सडकबाट अहिले चाहिँ सडकबाट प्रतिध्वनिता भएका आवाजहरूलाई संसद भवनसम्म गुन्ज्याउन अहिले जुन जेनजीको लिडर भनेर, जेनजीको अगुवा भनेर होइन, सुदन गुरुङ गृहमन्त्री जस्तो गरिमामय पदमा पुग्नुभएको थियो र विविध कारणले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको थियो होइन। अब कसैले दबाबमा भन्दा पनि उहाँले नैतिकताका आधारमा राजीनामा दिनुभएको थियो। केही विषयले, केही उहाँको कारोबार सम्बन्धीका विषयले गर्दाखेरि अहिले फेरि पुनः पनि उहाँ चाहिँ अहिले गृहमन्त्रीमा आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ र सब त्यसमा चाहिँ झन् सुनमा सुगन्ध भनेको अब यो भनेको एउटा ऐतिहासिक कुरा हो जस्तो लाग्छ होइन। के अरे गृह ऐतिहासिक कुरा महावीर पुन चाहिँ अहिले विज्ञान मन्त्रीमा आउँदै हुनुहुन्छ। यो कस्तो ऐतिहासिक कुरा हो भन्दाखेरि स्वतन्त्र व्यक्ति होइन, सत्तामा जुन हुनु हुँदैन, जुन स्वतन्त्र व्यक्ति पहिलोचोटि होला कोही प्रधानमन्त्री हुनु नै मन्त्री हुन लाग्नु भएको होइन, उहाँ चाहिँ यो चाहिँ ऐतिहासिक कुरा हो। यसले गर्दा चाहिँ सुनमा सुगन्ध भएको छ। यसले गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ आउँदाखेरि चाहिँ हामी एकदमै खुसी छौँ, हर्षित छौँ।
सुदन गुरुङलाई गृहमन्त्री बनाउनु पर्छ भनेर चाहिँ तपाईँ लागिराख्नु भएको मान्छे आज सुदन गुरुङ पुनः गृह मन्त्रालयको पदमा फर्किँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै धेरै नै खुसी छु म होइन, दादा फर्किँदै गर्दाखेरि त्यही हो, एकदम धेरै नै खुसी छु।
जेनजी आन्दोलनमा फ्रन्टलाइनमा खटिएको एक जेनजी तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर।
जेनजी घाइतेहरूले अहिले पनि अझैसम्म न्याय पाएको अवस्था छैन।
हजुर।
के छ अब सुदन गुरुङ गृहमन्त्री हुने बित्तिकै न्याय पाउने आश छ तपाईँलाई?
आशा चाहिँ हामी लिएकै कारणले गर्दाखेरि अस्ति नै जुन सुदन गुरुङको राजीनामा जुन भएको थियो त्यति बेला पनि हामी सडकमा उत्रेका थियौँ। सुदन गुरुङ नै हामीलाई गृहमन्त्री पुनर्बहाली हुनुपर्छ भनेर उत्रेको थियौँ होइन। किन भन्दाखेरि अब सुदन गुरुङज्यू जति नै दिन गृहमन्त्रीको पदमा हुनुहुन्थ्यो उहाँले चाहिँ कामहरू गर्दै गर्नुभएको थियो होइन। र माइती घरको तपाईँले अवस्था हेर्नुभयो।
भयो भने अहिले तपाईँको केही नभए पनि 10-12वटा टेन्टहरू थपिसकेका छन्, पीडितहरू थपिसकेका छन् होइन। सुदन गुरुङ गृहमन्त्री हुँदै गर्दाखेरि त्यहाँनिर सुदन गुरुङ आफै आएर पीडितहरूसँग तपाईँको चाहिँ के भन्छ कुराहरू गर्ने, उहाँहरूको पीडा सुनिदिने गर्नु भइरहेको थियो। तर आज यत्रो दिन जब जुन दिनदेखि सुदन गुरुङले राजीनामा दिनुभयो त्यो दिनदेखि आजको दिनसम्म हेर्ने हो भने तपाईँको सरकार पक्षबाट खासै कोही आएको पनि देखिएको छैन र पीडितहरूको पीडा चाहिँ तपाईँको त्यस्तो स्ट्रङली वास्ता गरिएको पनि देखिएको छैन। त्यही भएर सुदन गुरुङ एउटा मात्र आश भएको कारणले गर्दाखेरि उहाँले राजीनामा फिर्ता गर्दै गर्दाखेरि हामी नै सडकमा गएर उहाँको राजीनामा चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुराहरूमा हामी सडकमा उत्रिएका थियौँ। र आज सुदन गुरुङज्यू फर्किँदै गर्दाखेरि हामी एकदम धेरै खुसी पनि छौँ होइन, अब खुसीको आँसु पनि छ।
यो खुसी व्यक्त चाहिँ कसरी गर्नुहुन्छ त?
कसरी गर्ने भन्ने अब हामी सबैले अब त्यही त हो नि, जेनजी आन्दोलन जाँदै गर्दाखेरि जुन जेनजी आन्दोलन भयो त्यसमा हामीले देशमा एउटा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार चाहिँ मुक्त हुनुपर्छ देश भनेर हामी सडकमा लड्दै गर्दाखेरि अहिले मात्र के भन्नु, हिस्ट्रीमै सायद सुदन गुरुङ जतिको गृहमन्त्री हामीले पाएका थिएनौँ, जसले चाहिँ एउटा आँट पनि देखायो र विश्वास पनि जनताप्रति देखाएको छ होइन। त्यही भएर खुसी त अब ठेगानै छैन भनौँ। हजुर।
अब आज गृह मन्त्रालयमा सुदन गुरुङ पुनः फर्किँदै हुनुहुन्छ, के सुझाव छ यहाँबाट गृहमन्त्रीज्यूलाई?
त्यही हो, अब निष्पक्ष हिसाबले काम गर्नुहोस् होइन, निष्पक्ष हिसाबले काम गर्नुहोस्। कसैलाई पनि यताउता भनेर कोही सानो कोही ठुलो, कसैको पीडा सानो कसैको पीडा ठुलो भनेर नगरौँ होइन। माइती घरमा त पहिला सुरु त उहाँ आउने बित्तिकै माइती घरमा बसेका यी 10-12वटा जुन टेन्ट मैले कुरा गरेँ, यो उहाँ पुनर्वाली हुँदै गर्दाखेरि पहिला सुरु चाहिँ गएर माइती घरको तपाईँको पीडितहरूसँग गएर होइन, किन आजको दिनसम्म उहाँहरूको चाहिँ सुनिएको छैन भन्ने कुराहरूमा बुझ्दैन अनि उहाँले चाहिँ त्यसमा पहिला फोकस गरेर काम गरिदिनु भयो भने धेरै राम्रो हुन्छ। किनभने अब छन त अरूहरूमा पनि कति धेरै प्रब्लम्सहरू होला होइन, कति मान्छेको लाइफमा प्रब्लम्स होला, के होला आफ्नो ठाउँमा छ। तर अब हामीले देखेको त माइती घरमै छ म्याक्सिमम् पीडितहरू, म्याक्सिमम् होइन। तपाईँको कस्तो डेन्जर केसेसहरू छ देख्नु भएको छ। सुनसरीको दिदी जुन तपाईँको खुट्टा गाडीले हानेर खुट्टा उहाँको कुहिने अवस्था भइसकेको छ, तर आजको दिनसम्म सरकार पक्षबाट कोही नगएको कारणले गर्दाखेरि उहाँको जो कल्प्रिट छ उहाँलाई पक्रिएको छैन। त्यही भएर पहिला सुरु गएर चाहिँ माइती घरको पीडितहरूको होइन, जसको चाहिँ एकदम एक्सट्रिम लेभल अफ पेनहरू छ, उहाँहरूको चाहिँ गएर केस हेरिदिनु भयो भने सबैभन्दा धेरै खुसी लाग्ने त्यही नै हुन्थ्यो।
वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, सरलाई धेरै धेरै आराम हुनुहुन्छ सर?
धन्यवाद, नमस्कार। ठिक छ।
यति बेला चाहिँ पूर्व गृहमन्त्री सुदन गुरुङले क्लिन चिट पाएका छन् भन्दा पनि हुन्छ। विवादमा आएका तानिएका व्यापारी दीपक भट्टसँग उनको जुन सेयरमा जुन कनेक्सन छ भनिन्थ्यो, यो कुरामा चाहिँ कनेक्सन छैन भन्ने कुरा आएपछि करिब करिब क्लिन चिट पाए र अब गृहमन्त्री चाँडै बन्दै भन्ने कुराले समाचारले स्थान पाइरहेको छ अहिले। अब गृहमन्त्री सुदन गुरुङ नै बन्ने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? क्लिन चिट पाए भनिन्छ नि, के हो यसको वास्तविकता?
अब आयोगको प्रतिवेदन ठ्याक्कै बाहिर आइसकेको छैन, तर आयोगका अध्यक्षहरूसँगको कुराकानीमा हेर्दा अब वास्तवमा त्यो जग्गाहरू जति हदबन्दीभन्दा बढी भएको भन्ने त्यो पनि रेकर्डेड देखिया छैन भन्ने कुरा आयो होइन। अनि वैधानिक स्रोतहरूको पनि त्यो चाहिँ पुष्टि हुने होइन, अथवा चाहिँ अकुत सम्पत्ति नरहेको भन्ने कुराले आयोगले चाहिँ सफाइ दिया भन्ने कुरा आइरहेको छ। तथापि आयोगले केही दिन म्याद थपेर त्यो प्रतिवेदन सरकारलाई बुझाएको छैन होइन। अब क्लिन चिट पाउँदा पनि अब मैले चाहिँ पहिल्यैदेखि के भनेको थिएँ भने यो आयोगको प्रतिवेदनबाट क्लिन चिट पायो भने गृहमन्त्रीमा सुदन गुरुङै फर्किने हुन् भनेको थिएँ। तथापि अहिले एउटा चाहिँ यो मानवाधिकार आयोगले एउटा प्रतिवेदन दियो, त्यसमा पनि यो 24 गते घटनाको एउटा घटनाको रूपमा दोषीको रूपमा अथवा त्यो घटना घटाउन सहयोगी भूमिका खेलेका रूपमा गृहमन्त्रीको नाम आएको भएर त्यसले गर्दा अब गृहमन्त्री आउँदा चाहिँ गृहमन्त्रीको नि विवाद प्रतिपक्षीहरूले उठाउँछन् होइन, त्यो विवाद उठ्छ भन्ने देख्छु। त्यसकारण अब अहिले गृहमन्त्री नै भइहाल्ने स्थिति नबन्न सक्दै गएको हो कि भन्ने कुरा चाहिँ त्यो मानवाधिकार आयोगको प्रतिवेदनले देखिन्छ।
मानवाधिकारको प्रतिवेदन आयोगको प्रतिवेदन कार्यान्वयन हुँदाका बखत 17 जना भन्दा बढी राजसभाका अहिलेका सांसदहरूको नाम पनि आएको छ। अब त्यो प्रतिवेदनले असर पार्छ भनेर हजुरले भन्न कुन आधारमा मिल्छ?
होइन, यस्तो हो, त्यसका विपक्षीहरूले त्यो आवाज उठाउँछन्, कुरा उठ्छ। त्यसकारण गृहमन्त्री भने चाहिँ हेर्नुहोस्, ल एन्ड अर्डरलाई मेन्टेन गर्न पर्ने हुन्छ। कुनै पनि व्यक्ति विरुद्ध अनुसन्धान गर्दा पनि गृहमन्त्रीको हिसाबमा प्रभाव पार्छ भनेर योभन्दा अगाडि रवि लामिछानेको पनि गृहमन्त्री हुँदा विवाद उठ्या भएर यो विपक्षीहरूले एउटा राम्रो मसला पाउने चाहिँ त्यो कारण बन्या भएर गृहमन्त्रीमै अब पार्टीले ल्याइहाल्दैन कि भन्ने चाहिँ त्यो आधारमा भने हो मैले। तथापि अब बालेनको चाहिँ लोकप्रिय होइन अथवा त्यो लाइनबाट चाहिँ गृहमन्त्री आउने सुदनै गुरुङ हुन् भन्ने चाहिँ मैले पनि देखिराखेका थिएँ।
ए हजुर,
अब यसले चाहिँ अप्ठ्यारो पार्छ कि भन्ने मेरो आङ्कलन हो।
यति बेला छ नि, यति बेला संसदमा कोलाहल मचिएको छ, संसदमा चैन छैन क्या। प्रतिपक्षीहरूले विपक्षीहरूले चाहिँ संसदमा आएर माफी माग्नुपर्छ, रेकर्डबाट हटाउनुपर्छ, जसरी भए पनि अहिलेको सभामुखले रुलिङ गर्नुपर्छ, गर्नुपर्ने भयो प्रधानमन्त्रीलाई भन्ने खालका कुराहरू विपक्षीबाट अडान आइरहेछन्। संसद बैठक अगाडि बढ्न सकिरहेको छैन। कसरी हेर्नु भएको छ यसलाई, संसदको अहिले गतिविधिलाई? बालेन शाहले के गर्नुपर्छ ठ्याक्कै यो बेला?
हेर्नु, सबभन्दा चाहिँ बालेन शाहले प्रधानमन्त्रीले एउटा गल्ती के गरिसक्नुभयो भने नेपाल भारतबीच सीमा विवाद छन् होइन, यिनलाई हामीले बसेर हल गर्नुपर्छ, मैले युएनलाई पनि भन्छु, सबै गर्छु, यी सबै कुरा ठिक छन्।
हजुर हजुर
तर उहाँले के भने हामीले पनि चाहिँ भारतको भूमि मिच्या छौँ भन्ने एउटा शब्द नबोलिदिया भए यो विवाद आउँदैन थियो।
हजुर हजुर
अब विपक्षीहरूलाई के थियो, कुनै पनि बहानामा यो सरकारको रासोपाको विरोध गर्नु थियो, उनीहरू विरोध गरि नै राखेका थिए।
हजुर हजुर
अब यो एउटा अच्छा मसला उनीहरूलाई राष्ट्र भक्तिको होइन अथवा राष्ट्रिय संवेदनशील सार्वभौम सत्ता होइन भौगोलिक अखण्डताको विषयमा विपक्षीहरूलाई चाहिँ सत्तापक्ष अथवा प्रधानमन्त्रीलाई प्रहार गर्ने ठाउँ मिल्यो।
हजुर हजुर हजुर
बालेन शाहले चाहिँ त्यहाँ चुकेकै हो, बालेन शाहले त्यति नबोल्या भए यो इस्यु उठ्दैन थियो। अब तपाईँले सोधे जस्तो हेर्नुहोस्, विपक्षीहरूलाई के छ भन्दा के न्यु पाउँ कनिका बुक्यौँ भएको छ। अब उनीहरूले चाहिँ संसदमा बोलाएर बालेन शाहलाई होइन त्यो शब्द फिर्ता लिन लाउने नभए उनीहरूले संसद खोल्दैनन्।
हजुर
अब यो बजेट चाहिँ एउटा सरकारको बलजफ्ती 2/3 बलमा अब पारित त हुनसक्छ संसदमा जबरजस्ती नै, तर त्यो पारित भए पनि अरू गतिविधि पनि फेरि यसरी अगाडि संसदीय प्रक्रिया अगाडि बढ्न सक्दैन।
हजुर हजुर हजुर।
त्यसकारण अब बालेन शाहले आएर अब विपक्षीहरूसँग चाहिँ मैले यो आशयले बोले हौँ भन्न पर्ने हुन्छ, त्योभन्दा पनि फेरि विपक्षीले राजीनामा माग्न चाहिँ छोड्दैनन् है।
एकछिन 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 एकछिन, तपाईँसँग मैले अन्तर्वार्ता लिँदा लिँदै बिग ब्रेकिङ न्युज आएको छ।
हजुर
गृहमन्त्रीमा सुदन गुरुङको कमब्याक, आजै शपथ ग्रहण हुने रातोपाटीमा आएको समाचार 6 मिनट भयो ठ्याक्कै, हेर्नुहोस् त, ब्रेकिङ न्युज आयो नि त।
होइन ठिक छ। अब अब यसमा हेर्नुहोस्, गृहमन्त्रीमा सुदन गुरुङै बनाउनको लागि बालेन शाहले त्यो पद ओगटेर राखेको हो, त्यसमा पनि विवाद भएन।
हजुर हजुर
गृहमन्त्रीको लागि अब सुदन गुरुङले गरेका गतिविधि र कामले पनि योग्य हो भन्ने कुरो विवाद रहेन। तर विपक्षीहरूले चाहिँ जुन मानव अधिकार आयोगको प्रतिवेदनको आधारमा गृहमन्त्रीमाथि पनि प्रश्न उठाउने ठाउँ चाहिँ रहन्छ, त्यो प्रश्न उठाउँछन् भन्ने मेरो आशंका हो। त्यो हिसाबले अब प्रधानमन्त्री अथवा पार्टीले अर्को गृहमन्त्री पनि ल्याउन सक्छ भन्ने कुरा हो।
हजुर,
अब सुदन गुरुङ ल्यायो भने पनि ठिकै छ, अब यो प्रधानमन्त्रीको
ल्यायो भने होइन, ल्याइसक्यो।
ठिक छ। अब
बालेन शाहको निकट पात्र, निकै हक्की स्वभावका, विकेट झारेको झारे गरेर चर्चामा आएका गृहमन्त्री सुदन गुरुङले अनुसन्धानमा सघाउ हुने भनेर राजीनामा दिए, फेरि कमब्याक। यो त नेपालको पहिलो इतिहास हो कि के हो यो? यस्तो पनि भएको थियो कहिले?
होइन हेर्नुहोस्, अब
गृहमन्त्री फेरि चोखिएर पुनः पदमा आएको कुरा रेकर्ड थियो कहिले थियो?
होइन यस्तो छ हेर्नुहोस्, अब कुनै पनि घटनामा दोषी भनेर अभियोग लागेपछि नैतिकताको आधारमा राजीनामा दिने प्रचलन एक दुईवटा मन्त्रीहरूले गरेका थिए।
हजुर
अब यो अनुसार सुदन गुरुङले पनि त्यो गरेर जसरी साहस देखाएर अब छानबिन भएर आएपछि यसमा यो विषयमा त प्रश्न उठाउन पाएनन्, किनभने सरकारको आयोगलाई कसैले पनि मान्नुपर्छ र त्यो आयोगले प्रतिवेदन दिँदा दोषी होइन भनिसकेपछि मन्त्री नियुक्त गर्ने कुरा चाहिँ यो विशुद्ध प्रधानमन्त्रीको अधिकारभित्र कुरा भयो होइन।
हजुर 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 हजुर
अब यसमा पार्टीले हस्तक्षेप गर्यो भने मात्रै एउटा कुरा हो र यो क्वेसन उठ्यो भने चाहिँ यसले केही समस्या आउँछ भन्ने कुरा हो। अब यो जुन सम्पत्ति शुद्धिकरणको विषयमा अब गृहमन्त्री सुदन गुरुङ कमब्याक भएर आउँदा अब आम पब्लिक होइन र अब चाहिँ एउटा पङ्क्ति चाहिँ खुसी पनि हुन्छ, किनभने सुदन गुरुङले भ्रष्टाचारीहरू अथवा कुनै पनि मुद्दालाई जसरी अगाडि बढाएको योभन्दा अगाडि केही महिना गृहमन्त्री हुँदा त्यो इतिहासले गर्दा अब गृहमन्त्री सुदन गुरुङ आए पनि अब फरक पर्दैन अथवा जनताले चाहिँ परिणाम खोजेका छन्, त्यो परिणाम ल्याउँछन् भन्ने आश र अपेक्षा चाहिँ रहन्छ।
हजुर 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 त्यति मात्र होइन नि, बालेन सरकारले बनाएको मन्त्रीमण्डलमा दुईजना मन्त्रीहरूलाई आउट गरिसक्नुभयो। अब यता हुँदा हुँदा शक्तिशाली मन्त्री गृहमन्त्री पनि मुछिए, कमब्याक हुँदैछन् आज। तर यता स्वर्णिम वाग्लेलाई पनि बिवाइडी गाडीमा 3 अर्ब बढी ठगीको घोटालाको आरोप लागेको छ कि के भन्नुहुन्छ तपाईँ? स्वर्णिम वाग्लेले के साँच्चीकै 3 अर्ब ठगेका होलान् त बिवाइडी गाडीमा?
अब हेर्नुहोस्, यो के हुन्छ भने प्रक्रियागत रूपमा तल्लो ब्युरोक्रेसीदेखि नै एउटा गलत ट्रेन अथवा भ्रष्टाचारको जालो जुन छ नि, त्यो जालो चाहिँ अहिले पनि त्यो सिद्धिसकेका छैन। त्यसकारण यसमा स्वर्णिम वाग्लेको प्रत्यक्ष संलग्नता छ छैन त्यो पनि फेरि हेर्नुहोस् समिति बनेर अनुसन्धानबाट खुल्ने कुरा भयो होइन।
हजुर
अहिले ठ्याक्कै देख्दा चाहिँ के भने ब्युरोक्रेसी लेभलदेखि नै होइन, अब कर छली गर्ने अथवा व्यापारीलाई फाइदा पुर्याउने काम गर्ने त्यो गतिविधि देखिया छ।
हजुर हजुर
त्यसमा योभन्दा अगाडिका कतिपय अर्थमन्त्रीहरू पनि विवादमा नपरेका होइनन्।
हजुर
अब अहिलेको अर्थमन्त्रीको पनि यो कुराले चाहिँ अब कन्ट्रोभर्सी त बढाएको छ, तथापि अब अर्थमन्त्री प्रत्यक्ष संलग्न हो होइन, अर्थमन्त्रीबाट यो विषय बाहिर गएको हो कि होइन भन्ने कुरा चाहिँ अब एउटा समिति बनेर त्यसले चाहिँ अब छानबिन गर्ला।
हजुर अह अह
अब अर्थमन्त्री आफैले त यो स्वीकार्ने कुरा पनि भएन।
हजुर
अब आम पब्लिकले चाहिँ यो पहिलादेखि नै यस्ता गतिविधि देखिराखेका भएर यो प्रक्रियागत रूपमा ब्युरोक्रेसी लेभलबाटै यो भइरहेको छ कि भन्ने, अब फेरि सरकारले समातेर ब्युरोक्रेसीका कतिपय व्यक्तिलाई होइन, अब कर अधिकृतहरूलाई कारबाहीको दायरामा पनि ल्याएको भएर अब यो यसको चाहिँ सत्य तथ्य चाहिँ के हो भन्ने कुरा अब छानबिनबाट मात्रै थाहा होला।
अह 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 अब सुदन गुरुङले आफूमाथि आफ्ना पार्टीका सांसदमाथि जो व्यक्तिलाई दोषी सिफारिस गरेको छ, मतलब कारवाही सिफारिस गरेको छ मानवाधिकार आयोगले, कारवाहीको डन्डा चल्ला कि नचल्ला? सुदन गुरुङको कि ब्याक होला, बचाउ होला, के होला?
होइन, हेर्नुहोस्, अब सुदन गुरुङ नै कमब्याक भएपछि अहिले तत्काल त्यो डन्डा चढ्ने चाहिँ देखिन्न होइन, मानवाधिकार आयोगको प्रतिवेदन कार्यान्वयन हुने देखिन्न, किनभने त्यहाँ धेरै रासोपा समर्थितै व्यक्तिहरूको पनि 24 गतेको घटनामा संलग्न भनेर त्यसले देखाइदिएको छ।
हजुर अह हजुर देखाइदिएछ।
त्यसकारण अब के छ भन्दा सरकारले अब 23 गतेको घटनाका दोषीमाथि गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको आधारमा जुन कारवाही गर्यो त्यही कारवाही त ठोस निष्कर्षमा पुग्ने अथवा त्यहाँ दोषी पक्रेर मुद्दा चल्ने अवस्था भएन, उन्मुक्ति पाइसके।
अह अह हजुर
त्यसकारण अब यसलाई सरकारले अब यो आयोगको प्रतिवेदनलाई कसरी लिएर कार्यान्वयन गर्छ त्यसमा भर पर्छ। तर अब गृहमन्त्री सुदन गुरुङ भएपछि चाहिँ एउटा आक्रामक तरिकाले कारबाहीको गतिविधि चाहिँ अगाडि बढ्छ भन्ने चाहिँ हामीले एउटा आश गर्न सक्ने ठाउँ चाहिँ छ।
हजुर ए भनेपछि आशा पलाएको छ,
आशा पलाएको छ होइन, अब त्यो देखिया छ नि योभन्दा होइन, योभन्दा अगाडिको गतिविधि त्यो देखिया छ सुदन गुरुङको होइन।
काम गर्नुहुन्छ उहाँले, कारवाही गर्नुहुन्छ उहाँले। हजुर
अब यो मानवाधिकार आयोगको प्रतिवेदनमाथि पनि अब अनुसन्धान गर्न पर्ने अवस्था चाहिँ विद्यमान भयो, किनभने प्रतिवेदन आइसक्यो।
हजुर
यो अन्तर्राष्ट्रिय स्तरको मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 को जुन मानवाधिकार उल्लङ्घनका घटनामा चाहिँ राज्य पक्ष उदासीन भयो भने यो विषय चाहिँ अन्तर्राष्ट्रियकरण हुनसक्छ, यो गम्भीर विषय छ।
हजुर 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 हजुर
अनि मानवाधिकार आयोग चाहिँ एउटा संवैधानिक आयोग हो होइन, संविधानको व्यवस्था अनुसार अब यो संवैधानिक आयोगले दिया सिफारिस होइन अथवा उसले कारबाही गर्न भनेर पठाएपछि सरकार यो यसबाट पन्छेर बाहिर जान सक्ने अवस्था संवैधानिक रूपमा पनि छैन।
भनेपछि स्वतः दबाब परि नै हाल्यो, सरकारको नैतिकतामाथि नैतिक दबाब पर्न गयो।
सरकारलाई दबाब पर्छ, त्यो पर्न गयो
मानवाधिकार आयोगको रिपोर्ट फेरि मानवाधिकार आयोग भने को हो, के हो, कस्तो आयोग, किन मान्ने हामीले यसलाई भन्ने खालको कुरा पनि आइरहेको छ नि यहाँ।
होइन। यो त हेर्नु, संवैधानिक आयोग अन्तर्गत मानवाधिकार आयोग होइन, अब संविधानको परिच्छेद 15 मा व्यवस्था छ र त्यो संवैधानिक आयोगले चाहिँ कुनै पनि मानवाधिकार उल्लङ्घनका घटना उप अनुसन्धान गर्ने होइन, त्यसको चाहिँ प्रतिवेदन दिने र दोषी किटान गरेर उसले कारबाहीको सिफारिस गर्ने, अदालतमा मुद्दा चलाउनसम्म सक्ने अधिकार चाहिँ संविधानले दिएको छ।
हजुर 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 अह हजुर हजुर
त्यसकारण अब यो संवैधानिक अधिकारको कुरा भएको भएर यसमा सरकारले अब यो कुन आयोग म चिन्दिनँ भन्ने होइन, पब्लिक स्तरबाट यो आयोगको औचित्यमाथि प्रश्न उठाउँदा
सांसदले भनिरहेका छन् यहाँ जो व्यक्ति मुछिएका छन्, सिफारिस गरिएको छ, उहाँहरूले चाहिँ भनेको कुरा हो। सरकारले त यसरी कुनै आफ्नै आयोगलाई होइन, मतलब संवैधानिक निकायलाई त्यसरी आरोप लगाउने कुरा त भएन।
होइन, अब यो व्यक्तिहरू त आफू जो त्यसमा मुछिया छन् उनीहरूले यसको प्रतिवेदन मान्दिनँ भन्नु त्यो मानवीय स्वभाव हो।
हजुर हजुर
तथापि त्यो प्रतिवेदन सरकारले ग्रहण गरिसकेपछि त्यसमा अनुसन्धान गरेर मुद्दा चलाउनु पर्ने कुरो चाहिँ सरकारको दायित्वभित्र आउँछ।
हजुर।
अब दोषी हुनु होइनन्, उसले कुन आधारमा दोषी गरेको छ भन्दा सम्पूर्ण त्यो आयोगको प्रतिवेदनको आधारमा दोषी किटानी हुने पनि होइन, त्यो आधारमा सजाय हुने नि, यो विरोधमा अनुसन्धान गरेर मुद्दा चल्छ, मुद्दा चलेपछि अदालतले दोषी निर्कुल गर्छ।
फाइनल्ली सुदन गुरुङ गृहमन्त्रीमा पुनः चाहिँ नियुक्ति भइसकेपछि चाहिँ एमालेका नेता कार्यकर्ताहरूले के भनेका थिए भने सुदन गुरुङलाई चोख्याएर पुनः गृहमन्त्री बनाइयो भने यो सरकार पूर्ण रूपमा फेलियर भएको, असफल भएको र यो सरकारको वास्तविक रूपमा विरोध गर्न हामी सडकमा आउनुपर्छ भनेर भनेका थिए। अब सडकमा आउला त एमाले सुदन गुरुङ अथवा यो किसिमको गतिविधिलाई देखेर भनेको यही थियो।
होइन, होइन, एमाले सडकमा आउँदा जनताले साथ दिने अवस्था छैन, उसले सडकमा आइहाल्ने अवस्था चाहिँ छैन।
हजुर
तथापि के छ भन्दा सुदन गुरुङ आउँदा चाहिँ अब त्यही बेला केपी ओलीलाई पक्राउ गरेदेखि लिएर धेरै मुद्दामा आक्रामक रूपमा सुदन गुरुङ अगाडि बढे भएर सुदन गुरुङ आएपछि पुराना राजनीतिक दलका नेताहरूको ढ्याङ्ग्रो ठोक्छ होइन।
अह हजुर
अब सुदन गुरुङ माथि चाहिँ मैले अघि नै भने जस्तो प्रश्न उठाउने ठाउँ चाहिँ त्यो मानवाधिकार आयोगको प्रतिवेदनले नै एउटा बनाइदियो होइन।
हजुर
अब छानबिन आयोग त हेर्नुहोस्, अब सरकार समर्थित दलका मान्छेहरू भए पनि विपक्षका भए पनि अब सरकारले छानबिन आयोग बनाउँछ, त्यो छानबिन आयोगलाई औचित्यलाई मान्नको विकल्प चाहिँ कसैमा पनि छैन। किनभने अब आयोग त अरूको उसमा बनाउने होइन, सरकारको अथवा न्यायिक क्षेत्रका व्यक्तिको निर्णयमा नेतृत्वमा आयोग बन्छ।
हजुर हजुर
अब आयोगलाई मान्दिनँ भन्न चाहिँ कसैले पनि त्यो पाउँदैन।
हजुर।
त्यसकारण अब
ए भनेपछि त्यो विद्रोह सिद्रोह अथवा चोख्याउने जुठ्याउने भन्ने जस्ता यी खालका आरोपहरूले हुनेवाला केही पनि छैन त्यसो भए।
होइन, त्यो छानबिन आयोग ऐन 2026 को प्रावधान अनुसार सरकारले कुनै पनि अब न्याय क्षेत्रका व्यक्तिलाई लिएर आयोग बनाएछ भने त्यो सरकारले न्यायिक आयोग बनायो होइन, छानबिन आयोग बनायो, त्यसलाई चाहिँ आयोग ऐन 26 अन्तर्गत चाहिँ मान्यता दिनुपर्ने हुन्छ र त्यो आधिकारिक आयोग भएको भएर यसको प्रतिवेदनहरू सरकारले अब आधिकारिक रूपमा कार्यान्वयन गर्छ र त्यसमा दोषी भयो भने उसले कारवाही गर्छ, निर्दोष भयो भने त त्यसलाई दोषी भनेर बाहिर अरू मान्छेले भनेर प्रश्न उठ्दा त्यो नैतिकताको कुरा मात्रै रहन्छ।
अह अह हजुर हजुर हजुर। अब भारत भ्रमण सकाएर फर्किए लगत्तै रवि लामिछानेले सर्वदलीय बैठकको आह्वान गरे, पार्टी सभापतिले गरे, सरकारले त गरेन। अब सरकारले गर्नुपर्ने थियो भन्ने किसिमको आलोचना भइरहेछ र उनले बोलाएको सर्वदलीय बैठकमा चाहिँ गगन थापा लगायतका नेताहरू, शीर्षस्थ नेताहरू अनुपस्थित भए। हजुरले बोलाएको विषयलाई कसरी हेर्नुहुन्छ? गगन थापाले हेपेर या भनौँ इग्नोर गरेर व्यवस्था गरेको कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, कुनै पनि राजनीतिक दल त्यसमा नि सत्ता पक्षको अब प्रधानमन्त्री भएको दलको नेताले अब सहमति गरौँ भनेर सर्वपक्षीय बैठक बोलाएपछि त्यो राजनीतिक दलहरूको एकअर्काको समन्वयमा अथवा एकअर्काको पारस्परिक सहयोग होइन, अब हरेक देश बनाउने काममा चाहिँ एउटा दल मात्रै होइन, सबै सहभागी हुनुपर्छ।
हजुर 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 अह हजुर अह
त्यसकारण अब राजनीतिक संस्कार देखाउँदै सबै सहभागी हुनु त्यो राजनीतिक दलहरूको कर्तव्य पनि हो।
अह हजुर
अब रह्यो कुरा हेर्नुहोस्, यसलाई चाहिँ के भने अब प्रधानमन्त्रीले नै सबै दललाई बोलाएर छलफल गरे भए त्यो अझ आधिकारिक हुन्थ्यो भन्ने कुरा त्यो ठिकै हो।
हजुर
तथापि अब यहाँ प्रधानमन्त्री भन्दा पनि अहिले त के भने संसदको ठुलो दल होइन, अब त्यही दलको प्रधानमन्त्री भएको भएर त्यो दलको नेताले बोलाउँदा पनि त्यो दलको हिसाबमा सर्वदलीय बैठकले महत्त्वपूर्ण निर्णयहरू गर्न सक्ने एउटा अवस्था छ भने अर्को यसमा सभामुखले पनि होइन अब संसदमा रहेका दलहरूलाई सहमति गरेर आउनुहोस् भनेर अब त्यो एउटा वातावरण बनाउनको लागि र अहिले रवि लामिछाने भारत गएर आएपछि होइन भारत भ्रमणका लगायत कुरा गर्नको लागि सर्वदलीय बैठक बोलाउनु त्यो स्वाभाविक हो।
अह अह
र त्यो दलको बैठकमा नजानीले भन्दा पनि गएर आफ्नो कुराहरू राख्ने चाहिँ गतिविधि अरू राजनीतिक दलहरूले गर्नु उचित हुन्थ्यो।
हजुर
त्यसमा नेपाली काङ्ग्रेसले गगन थापा नगए पनि प्रतिनिधि पठायो होइन, अब हर्क साम्पाङको श्रमशक्ति पार्टीको मात्रै त्यहाँ प्रतिनिधि गएको देखेन, त्यस कारण अब प्रतिनिधि गएपछि त्यसलाई अन्यथा भन्ने मिलेन। तर अब शीर्ष नेतृत्वको हिसाबमा चाहिँ अब अहिले रवि लामिछानेसँग जुन रासोपा यसरी अप्रत्याशित रूपमा बहुमत लिएर आएको छ, उनीहरूसँग चाहिँ तत्कालीन ठुला राजनीतिक दल, अहिलेका साना राजनीतिक दल बेखुस हुनु, उनीहरू असन्तुष्ट हुनु, उनीहरू सहभागी नहुनु, इन्गोर गर्नु, त्यो राजनीतिक हिसाबमा चाहिँ अब उनीहरूको एउटा शैली अथवा उनीहरूको त्यो राजनीतिक स्वतन्त्रता नभएको अवस्था देख्दा अब त्यसलाई मैले अन्यथा भनिनँ।
हजुर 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 हजुर। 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 अब त्यसो भएदेखि अहिले चाहिँ श्रम संस्कृति पार्टीका सांसद ध्रुव राईले चाहिँ 600वटा बाँदर त मैले नै मारेको छु भनेर ठोकुवा गरेर भन्नुभएको छ, उहाँले स्वीकार्नु नै भएको छ। अब यहाँ पशु अधिकार कर्मीहरूले चौतर्फी विरोध गरेका छन्, साइबरमा मुद्दा पनि हालेका छन्। अब तपाईँले कसरी हेर्नुहुन्छ जनावरलाई यसरी 600वटा बाँदर त मैले नै मारेको छु भनेर दम्बका साथ नडराइकन भन्ने कुरा, त्यो पनि श्रम संस्कृति पार्टीबाट प्रतिनिधित्व गर्ने नेताले कसरी हेर्नुहुन्छ? यो राष्ट्र सिङ्गो श्रम संस्कृति पार्टीलाई असर पर्ने कुरा हो या उनीमाथि कारबाही हुन्छ कि हुँदैन, यो के हो कुरा यो?
होइन, यसले त हेर्नुहोस्, अब जो व्यक्तिले मैले होइन पशुहरूको त्यसरी चाहिँ मारेको छु भने त्यो कुराले उनलाई कानुनी कारबाहीमा जाने बाटो पनि बन्छ होइन।
हजुर हजुर
अर्को श्रमशक्ति पार्टीलाई पनि केही असर गर्छ, त्यो नगर्ने कुरा होइन। तर अब त्यत्रा बाँदर चाहिँ कसरी मारे भन्ने कुरा आउने भयो होइन।
हजुर अह
अनि पशु अधिकार कर्मीले पनि आवाज उठाउनु भयो, त्यसरी कुनै पनि अबोध प्राणीलाई चाहिँ त्यत्तिकै मार्नलाई चाहिँ पाइँदैन।
अह हजुर
अब उसले चाहिँ कि त्यसलाई चाहिँ हिंस्रक जनावरको सूचीमा राखेका हुनु पर्यो होइन।
हजुर
त्यो हिंस्रक जनावर छ भने पनि राज्यका निकायहरूमा निवेदन दिएर त्यसलाई नियन्त्रण गरेर होइन, नसके भने मार्ने हो।
हजुर हजुर हजुर
कुनै पनि व्यक्तिले चाहिँ अब त्यो झुक्किएर चाहिँ कहिलेकाहीँ एउटा दुइटा केही मर्ने जस्तो कुरा होइन।
हजुर
600वटा मारे भने त त्यो एउटा योजनाबद्ध ढङ्गले होइन, कुनै प्रक्रियाबाटै मारे भन्ने बुझ्नुपर्छ।
हजुर।
त्यस कारण त्यसरी चाहिँ अब
त्यो त सरासर गलत र जनावरप्रति निर्मम भएको कुरा।
गलत हुन्छ।
सांसद जस्तो व्यक्तिले पशुको अधिकारलाई त्यसरी चाहिँ दुःख दिएछ भन्दैमा मुखै छोडेर खोलेर चाहिँ गाली गर्ने कुरा चाहिँ यो नटेरेको हो कि अथवा उनीमाथि कारबाही हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
होइन, त्यो कारबाही हुन्छ, किनभने यो त एउटा गम्भीर कुरा हो। किनभने पशुलाई पनि एउटा अब जङ्गलमा बाँदरहरू आफ्नो हिसाबले जान्छन् होइन, सबैको आफ्नो राइट छ।
अह अह हजुर
त्यस कारण अब कुनै पनि अबोध पशुलाई बिना कारण मार्नु हुन्न, उनीहरूलाई नियन्त्रणमा लिने होइन।
अह अह
अब कुनै आफ्नो चाहिँ खेतीपाती संरक्षण गर्ने अधिकार मात्रै जनतालाई रहन्छ भन्ने कुरा अहिलेको कानुनले पनि त्यो व्यवस्था गरेको छ।
अह हजुर हजुर। अब त्यसो भएदेखि अहिले रासपाको चाहिँ विभिन्न जिल्लाहरूको अधिवेशन चलिरहेछ। अब विभिन्न जिल्लाहरूमा राम्रोसँग भइरहे तापनि केही जिल्लामा हात हलालको स्थिति बनेको छ, राम्रोसँग सौहार्दपूर्ण वातावरण भएको छैन। यो खासमा अवसरवादीहरू सबै रासपामा आएर अवसरको भाग बढ्न नमिल्दाखेरि अधिवेशन भनेको त पार्टीको त तिहार दसैँ जस्तो हो, त्यसरी कसरी बुझ्न सकिन्छ यसलाई? अब एकअर्कामा भाग नपुगेका मान्छेहरू, स्वार्थी घमण्डी अवसरवादी मान्छेहरू रासपामा छिर्न खोजेर धक्कामुक्की भएको हो कि गलत पार्टीले संस्कार दिइरहेको छ? कसरी बुझ्नुहुन्छ अधिवेशनको सवालमा भएका यी घटनाहरूलाई?
एउटा पार्टीको अधिवेशन चाहिँ कुनै पनि प्रजातान्त्रिक प्रक्रियाबाट नेतृत्व छान्नको लागि र त्यो सङ्गठन बचाउनको लागि अधिवेशन हुनुपर्छ र त्यो अधिवेशन चाहिँ रासोपाको भएको पनि थिएन होइन।
हजुर हजुर हजुर
त्यस कारण अब अहिले अधिवेशन गरेर अब 5 वर्ष त्यो कार्यकालको लागि चाहिँ सभापति होइन चुनिने प्रक्रियालाई प्रजातान्त्रिक स्वाभाविक प्रक्रिया मानिन्छ।
हजुर
अब त्यहाँभित्रको हातापाई अथवा त्यो द्वन्द्व चाहिँ एउटा पदको लागि पनि हुनसक्छ, किनभने जोसुकै व्यक्तिलाई पनि अहिले पद चाहिएको छ होइन।
हजुर हजुर
त्यसमाथि अहिले हेर्नुहोस् यो सत्तारूढ दल रासोपाको अब जिल्ला सभापति हुनलाई पनि मान्छेबिच हानथाप दौडधुप हुनु त्यो स्वाभाविक होला।
हजुर हजुर
तर पार्टीमा जसले सुरुदेखि आफ्नो एउटा योगदान तपस्या होइन गरेर पार्टीलाई निर्माण गरेका छन् तिनै व्यक्तिलाई जिल्ला जिल्ला तहबाट नेतृत्वमा चुन्नुपर्छ।
हजुर हजुर
त्यसले गर्दा सङ्गठन बलियो पनि हुन्छ। र विशेष गरी हेर्नुहोस् अब रासोपा चाहिँ रवि लामिछानेकै कारण जसरी स्थापना भएको छ, यसमा अब रवि पक्षकै बाहुल्यतामा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनबाट सर्वसम्मत रूपमा नेतृत्वहरू चयन भएर आउने कुरामा चाहिँ त्यो विवाद देखिन्न।
हजुर हजुर हजुर
त्यसकारण अब एकाध जिल्लाका घटनालाई चाहिँ एउटा पदको
हजुर अह
लागि चाहिँ झगडा गरे रूपमा देख्न सकिन्छ। त्यहाँ गुटगत लडाइँ चाहिँ छ जस्तो देखिँदैन अहिले।
अब भनेपछि चाहिँ अहिले चाहिँ ठ्याक्कै के छ भन्दाखेरि सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक हुँदै गर्दाखेरि उनलाई किन गृहमन्त्रीबाट पूर्व गृहमन्त्री हुन बाध्य बनाइयो? यसको मतलब किन दीपक भट्टसँग सेयरमा उनको खोट छ भनौँ न, साझेदारी छ भनेर झुटा प्रचार गरियो, आखिरमा उनी निर्दोष साबित भए। अब मिडिया ट्रायल गरेर बदनाम गर्न खोजिएको हो कि सुदन गुरुङ के को शिकार बन्ने अहिले? किनकि उनी त चोखो भएर आए।
होइन, यस्तो छ हेर्नुहोस्, मिडियाले पनि एउटा के छ भन्दा अब मन्त्री भइसकेपछि त्यसका विषयमा खोज तलास गर्छ, त्यो मिडिया ट्रायल हुनु स्वाभाविक हो।
हजुर
तथापि उनको विषयमा विवाद उठिसकेपछि अब गृहमन्त्री जस्तो ल एन्ड अर्डरको स्थितिलाई मेन्टेन राख्न पर्ने होइन, शान्ति सुरक्षा जिम्मा लिन पर्ने व्यक्तिमाथि नै प्रश्न उठ्न गयो भने जनताले पनि भोलि कानुन कि राज्यमाथि अविश्वास गर्नुपर्ने अवस्था सिर्जना हुन्छ।
हजुर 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 हजुर
त्यसकारण अब गृहमन्त्री आफैले राजीनामा दिएर यो छानबिनलाई सहयोग गरे भएर अब निर्दोष भएर आइसकेपछि अब सुदन गुरुङको चाहिँ अब त्यो सम्पत्तिको स्रोतहरू होइन, अथवा सुदन गुरुङको चाहिँ अकुत सम्पत्तिमाथि जसले प्रश्न उठाएको थिए त्यो कुरा अहिलेलाई अब टर्यो।
हजुर हजुर
त्यसकारण अब गृहमन्त्री फेरि आइसकेपछि अब यो विषय लिएर विपक्षीले रणाको गर्नुको कुनै अर्थ हुँदैन।
तर अर्थ हुँदैन, तर विपक्षीको लागि त मसला भयो नि।
मसला त भयो,
सीमाको विषयले त्यसै पनि त बालेनले मसला दिइरहेका थिए, यसले पनि थप मसला थपिदियो।
यसले थप मसला थपिन्छ, त्यो दुईटा कुराले थपिन्छ। एउटा 24 गते घटनाको होइन योजनाकारको रूपमा चित्रित भएको भएर थपिन्छ।
हजुर
अब अर्को अब छानबिन आयोगको औचित्यमाथि प्रश्न विपक्षीले उठाउने त्यो लिगल्ली आधार वे त छैन, तथापि उसले अब नैतिक रूपमा विपक्षीले सत्ता पक्षलाई प्रहार गर्नको लागि पनि यस्ता विषय उठाउँछन्, तर यही विषयले चाहिँ फेरि मन्त्रीबाट हट्न पर्ने स्थिति हुँदैन।
हजुर
यसमा धेरै प्रधानमन्त्रीको अब टिममा प्रधानमन्त्रीले कसरी लिएर जाने हो र गृहमन्त्रीको रूपमा चाहिँ अब दोषी देखिसकेपछि अब सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीको रूपमा आउनलाई रोक्दैन, तर विवादको के कन्ट्रोभर्सी सिर्जना हुने अवस्थामा चाहिँ पुर्या मैले पनि देखेको छु पुग्या।
हजुर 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 हजुर। अब यति बेला छ नि, यति बेला चाहिँ अन्तर्वार्ता लिँदा लिँदै दुईवटा ब्रेकिङ न्युज आइहाल्यो।
हजुर।
एउटा त सुदन गुरुङ पुनः गृहमन्त्री बन्दै भन्ने कुरा, अर्को चाहिँ नवप्रवर्तन तथा विज्ञान प्रविधि मन्त्री बन्दैछन् महावीर पुन भन्ने कुरा छ। Right man in right place हुँदै हो महावीर पुनको हकमा। यो सरकारले के राम्रै व्यक्तिलाई मन्त्री बनाउँदैछ, उहाँकै लागि खोलेको थियो क्यारे यो मन्त्री पनि, यो मन्त्रालय पनि। कसरी हेर्नुहुन्छ ठ्याक्कै यो कुरालाई चाहिँ?
यसमा त हेर्नुहोस्, अब right man right place पनि हो र अब महावीर पुनलाई चाहिँ रासोपा अथवा अहिलेको सरकार पक्षले नै भनौँ न सांसद हुँदादेखि नै सहयोग गरिराखेका हुन् र अब स्वतन्त्र भए पनि महावीर पुन चाहिँ अब अहिलेको जेनजी पक्षको सरकार अथवा रासोपाको सरकार भनौँ न, यही पक्षमै हिँडिराखेका व्यक्ति र अब नवप्रवर्तन मन्त्रालय पनि महावीर पुन आफैले त्यो विषय उठाइराखेका।
अह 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 हजुर
अस्ति बालेन शाहले पनि त्यही भएर एउटा मन्त्रालय छुट्टै बनाएर अब मन्त्री नियुक्त गर्न खोज्या भएर अब यो महावीर पुन चाहिँ त्यसमा नियुक्त हुनु चाहिँ कुनै अनौठो भएन, यसमा केही विवाद पर्दैन।
हजुर हजुर हजुर। जस तपाईँलाई मन परेको छ यो कुरा चाहिँ, यो मन्त्रालय चाहिँ राम्रै व्यक्तिको हातमा गइरहेको हो कि के हो यो?
होइन, यो त यस्तो अब जसले यो विषय उठाइराखेका छ होइन, अब आफूलाई विभिन्न सरकारहरूसँग नि अब यो मन्त्रालय गठन गर्नुपर्छ भनेर हिँडेको छ।
अह अह अह
अब अहिले सरकारले यो मन्त्रालय गठन गरेर त्यो मन्त्रीको जिम्मा दियो भने अब त्यो सही व्यक्तिलाई नै जिम्मा दिया हुन्छ भन्ने देखिन्छ।
अह। अब त्यसो भएदेखि अहिलेको हर्क साम्पाङको जुन विषय छ नि व्यापक रूपमा आएको, यो फिता नबाँधेर त्यसैमा पनि बाइक चलाएको, त्यो पनि एउटा हातले बाइक चलाएको, चिट काटेको होइन, प्रहरीले उहाँमाथि कारवाही गरे भन्ने कुरा आएको छ। हर्कराज राईलाई, हर्कराज राईको नाममा चिट काटेको छ। तर हर्कजीले आफै भन्नुहुन्छ कि मैले कहीँ कतै पैसा तिरेको छैन, यो त फेक हो भन्नुहुन्छ। र यो मूलभूत रूपमा उहाँले ट्राफिक नियमलाई उल्लङ्घन गरेर चलाएको बाइक यस्तो किसिमको जुन भिडियो उहाँको आएको छ नि, यसले के सन्देश जान्छ जनतामा?
हेर्नुहोस्, अब माननीय सभासद भएको व्यक्तिले कुनै पनि रेगुलेसनहरू भाइलेन्स गर्नु हुँदैन, त्यो तोड्नु हुँदैन, ट्राफिक नियम तोड्नु हुँदैन।
हजुर
तर अब ट्राफिक प्रहरीले चाहिँ त्यो कारबाही गरे नगरे होइन कुरो चाहिँ अब कि ट्राफिक प्रहरी कार्यालयबाटै स्पष्ट हुनु पर्यो।
हजुर अह
अब हामीले त्यो बिल अरू हर्कराज राईको नाममा फेक बनाएर हाले भए त के भन्नु छैन होइन।
हजुर
अब वास्तवमा माननीयहरूले चाहिँ कुनै पनि नियम तोडेर कारबाहीमा पर्नु भने चाहिँ त्यो देशको लागि, सांसदको लागि त्यो दुवै शोभनीय होइन।
हजुर अह
यस्ता गतिविधि गर्नु हुँदैन।
अह
अब यो गतिविधि उहाँको तर्फबाट होइन भने उहाँलाई बदनाम गराउने जसले चाहिँ त्यो बिलहरू हालेको छ त्यो प्रहरीले चाहिँ त्यसको सत्य तथ्य स्पष्ट पार्नुपर्छ, ट्राफिक प्रहरी।
हजुर अह त्यो त भयो, के छ कस्तो छ कुरा। तर उहाँले चाहिँ ट्राफिक नियमलाई उल्लङ्घन गरेर सांसद जस्तो मान्छेले के सन्देश दिन्छ? त्यो भिडियोले, त्यो कुराले जनतामा के सन्देश जान्छ?
होइन, त्यो त गलत सन्देश जान्छ। कुनै पनि सभासदले अब कानुन बनाउने जनताको प्रतिनिधिले नै कानुन उल्लङ्घन गर्छ भने त्यो जनतामा गलत म्यासेज जान्छ।
हजुर हजुर
ठुलालाई ऐन साना के अरे सानालाई ठुलालाई चैन सानालाई ऐन भन्ने जुन हामी चलन चल्तीको भाषामा बोल्छौँ नि, त्यो माननीय सांसदले चाहिँ जे गरे नि हुन्छ भन्ने एउटा कुरा हुन जान्छ।
हजुर।
त्यस कारण अब गलत गर्नु भने चाहिँ त्यो एउटा आफ्नै प्रतिष्ठामाथि पनि आँच आउनु हो र जनतामा चाहिँ माननीय भएको व्यक्तिले गलत गतिविधि गर्दा उन्मुक्ति दियो अथवा त्यो गलत गरेर गयो भने होइन माननीयको गरिमा अथवा संसदकै गरिमामाथि प्रश्न चिन्ह उठ्छ। त्यस्ता गतिविधि चाहिँ गर्नुहुन्न।
यति बेला छ नि, यति बेला चाहिँ रविसँग डिल गर्न एमालेबाट ऐन महर नै काफी छन् भनेर साजिता सिद्दिकी भन्नुहुन्छ के? एमाले मतलब एमालेबाट ऐन मोहर काफी छन्, त्यसो भए रविजीसँग डिल गर्न प्रतिस्पर्धाको लेभल मिल्छ?
होइन, यस्तो छ एमाले होइन, एमालेको चाहिँ के छ भन्दा योजनाबद्ध ढङ्गमा ऊ यो रासपाको सरकारलाई असफल गराउनेतर्फ ऊ हिँडिरहेको छ।
अह
उसलाई कुनै न कुनैमा रूपमा मसला चाहिएको छ।
अह
अब अहिलेका प्रधानमन्त्रीले पनि अब यो सीमा विवाद सम्बन्धी बोलेर मसला दिइसक्नुभयो होइन।
हजुर
अब गृहमन्त्री पनि विवादमा यस्तो गर्दा गर्दै उसले चाहिँ के छ भन्दा रासोपा अथवा अहिलेको सरकारलाई संसदीयदेखि लिएर सबै मोर्चाबाट असहयोग गर्ने त्यो प्रश्न त्यो चुनाव पछिदेखि नै त्यो आङ्कलन भइराखेको थियो।
हजुर अह अह अह
अब यसले गर्दा रचनात्मक प्रतिपक्षको भूमिका भन्दा पनि उनीहरू चाहिँ एउटा प्रतिपक्षको रूपमा सत्ता पक्षलाई असफल गराउनेतर्फ मात्रै हिँडेका छन् भन्ने हुन्छ। अब एन महरको र रवि लामिछानेको कुरामा चाहिँ के भने पार्टीको सभापतिको हिसाबमा अथवा अहिलेका प्रधानमन्त्रीको हिसाबमा एन महर चाहिँ एउटा सांसद मात्रै हुन् होइन।
हजुर
त्यस कारण होइन त्यो मिल्दैन, त्यो मिल्दैन र त्यो हिसाबले अब गराउन सक्ने कुरा छैन।
के मिल्छ? लेभल मिल्छ?
तर अब एन महरले चाहिँ अब भनौँ एउटा चाहिँ एमालेको प्रतिनिधित्व गरेरै गयो भने पनि त्यसलाई अरू विपक्षीहरूले साथ दिएन भने त्यो कमजोर हुन्छ र अरू विपक्षीहरूले सबै साथ दिए मामिलामा चाहिँ विपक्षी दलले सरकारलाई अथवा अहिलेको संसदमा रहेको ठुलो दललाई कुनै न कुनै रूपमा घुँडा टेकाउन सक्ने अवस्था चाहिँ बन्छ।
हजुर। त्यसो भएदेखि सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक भइसकेपछि अब यो सरकारको रफ्तार कति स्पिडले अगाडि बढ्ला?
होइन, अब कारबाहीको हिसाबमा चाहिँ आक्रामक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने देखिन्छ होइन, सुदन गुरुङको यो अघिल्लो कार्यकालको कामले होइन। त्यसमा अब प्रधानमन्त्रीलाई पनि केही रूपमा अब गृहमन्त्री अर्को व्यक्ति हुँदा सहज हुने अवस्था देखिन्छ अब हरेक उसमा जवाब दिनेदेखि लिएर खट्ने ठाउँमा, किनभने बालेन शाह आफै
तीनवटा मन्त्रालय सम्हालेर बस्नुभएको थियो,
त्यो तिनवटा मन्त्रालय सम्हालेर गृहमन्त्रीको हिसाबमा पब्लिक उ गर्दै अथवा हरेक गृह प्रशासनका निर्णयमा सहभागी भएर काम गर्ने स्वभाव प्रधानमन्त्रीले देखाएको छैन। त्यस कारण गृहमन्त्री हुँदा चाहिँ सहज हुन्छ प्रधानमन्त्री।
अब रफ्तार बढ्छ। त्यसो भए यो सरकारको रफ्तार अब स्पिड बढ्नेवाला छ,
होइन, त्यो कारबाहीको मामिलामा चाहिँ रफ्तार बढ्छ।
अब रिजल्ट देखिन्छ।
होइन, रिजल्ट त हेर्नुहोस्, अब परिणाम आउनु र कारबाही प्रक्रियामा जानुमा फरक हुन्छ। अब यी योभन्दा अगाडि जति कारबाही प्रक्रियामा गए अब तिनैका रिजल्ट आइसकेका छैन, त्यस कारण कारबाही प्रक्रियामा चाहिँ द्रुत गतिमा अगाडि जान्छ भन्ने लाग्छ।
हजुर, हस्, समयको लागि धन्यवाद यहाँलाई धेरै।
हस्, यहाँ मिडियालाई हार्दिक आभार।